हेलो हेलो गाइज, सबैलाई नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। गाइज, आजको मेरो ब्लग चाहिँ खाना कसरी बनाउने भन्ने विषयमा छ। र किनभने यस्तो भिडियो चाहिँ मैले नबनाउनु पर्ने हो, त्यही पनि हामीहरू केटा मान्छे या केटीलाई जो कसलाई पनि खाना बनाउन यदि आउन्न भनेपछि यदि तपाईँ चाहिँ घरबाट टाढा हुनु जानु होला कुनै कारणवश, यस्तो बेलामा हामीलाई सहज हुनसक्छ। किनभने खाना सधैँ अरूले बनाएर दिन सक्दैन गाइज। त्यसैले खाना बनाउनु पर्दा चाहिँ गाइज होइन, म बिहानको चिया नास्ता गर्न गइरहेको छु। किनभने काम गर्नुभन्दा पहिले अलिकति ट्याक्क नास्ता खाए पो मजा आउँछ होइन गाइज। ट्याक्क मैले चिया हालेर अब टक्कसँग बसेर चिया र ट्याक्क होइन रोटी खाने हो गाइज होइन। मस्त छ चिया होइन गाइज। तपाईँहरूले आउँछ कि नै चिया बनाउन कमेन्ट गर्न नभुल्नु होला गाइज। आँखा बिस्कुट चिया रोटी खाने हो गाइज होइन, ट्याक्क दबाएर सबैले खानु होला, किनभने बिहानको खाना नै सबैभन्दा बेस्ट हुन्छ गाइज। म चिया सिया खाइसकेर अब गाइज ट्याक्क होइन दाल लगाउँदैछु म। ट्याक्क पहिले सबैभन्दा पहिले दाललाई बोइल गर्न लगाउने हो गाइज। त्यसपछि होइन सब्जी कटिङ गरेर राख्नु होला, किनभनेपछि यस्तो गर्दा हाम्रो खाना छिटो पाक्ने गर्छ। सब्जीमा आलु आफूलाई जे जे मनपर्छ होइन त्यसको ट्याक्क कटिङ गरेर राख्ने हो गाइज। त्यसपछि जब दाल बोइल हुन्छ नि, बोइल भइसकेपछि ट्याक्क होइन एउटामा दाललाई छ नि फ्राई हानिदियो, अर्कोमा सब्जी लगायो, अर्कोमा भात, एकैपटकमा मिनिमम छ नि आधा घन्टामा तपाईँहरू खाना बनाउन सक्नुहुन्छ गाइज। सिक्नु होला जो जसलाई आउन्न होइन खाना बनाउन, जसलाई त आउँछ उसको लागि चाहिँ ठिकै छ होइन। किनभने हामीले कहिले एक्लै हुन्छु, कहिले बाहिर बस्नुपर्छ, कहिले कता जानुपर्छ, कहिले विदेश जानुपर्ला। त्यसैले मेन भनेको गाइज हामीले होइन सबैभन्दा हामीलाई चाहिने भनेको घाँस हो, त्यसपछि बाँस, त्यसपछि कपास, यति चिज हुनुपर्छ गाइज होइन। मैले सब चाहिँ कटिङ गरिसकेँ गाइज। अब म होइन प्याजलाई ट्याक्कसँग फ्राई हान्दैछु। प्याज हाल्नु होला, यसमा अदरक हाल्नु होला, लसुन, अनि त्यसपछि होइन जिरा हल्का हालेर यसलाई ट्याक्क कम्तीमा पनि 5-10 मिनटसम्म हल्लाउने। त्यसपछि रातो भइसकेपछि ट्याक्क त्यसमा हाल्नु होला गाइज होइन सब्जी। सब्जी हालिसकेँ। अब यसमा म दाल हाल्न गइरहेको छु। ट्याक्क यो पनि रातो भइसकेपछि ट्याक्क दाल हाल्ने होइन भइगयो। यसमा दाल हालेपछि त भइगयो नि, यसरी आरामले हाल्ने गाइज होइन, तड्का लाए जतिको हुन्छ होइन। तल मैले दाल हालिसकेँ। अब यसमा हल्का चाहिँ उ हाल्ने पानी, आफूलाई कति चाहिएको छ त्यति पानी हाल्ने। ट्याक्क हेर्नुहोस् मेरो दाल भात सब्जी एकैपटकमा तिन चुल्हामा एकैपटकमा तिन चिज होइन पाक्छ। यति गर्दा त खाना भइहाल्छ गाइज। त्यही हिसाबमा आफ्नो हिसाबमा नुन जहिले पनि मेन कुरा भनेको नुन चाहिँ कम हाल्नु होला, किनभने होइन कम भएपछि पछि थप्न सकियो, अब ज्यादा भए कसरी थप्नु। ल है गाइज, फाइनल्ली खाना रेडी भयो।
हेलो गाइस, हम लोग ने आज दाल चावल सब्जी नींबू कोई खाते है कि नहीं? नींबू कैसा लगा हम लोग का नींबू कितना बड़े बड़े है।
लो गाइस, कैसा है खाना?
बहुत अच्छा है खाना। कुक ने बनाया है, बहुत अच्छा है खाना। बनाया बहुत अच्छा है। दाल चावल सब्जी, ये तो नींबू है, इतना अच्छा बड़ा नींबू देखो गाइस। ये मेरी बच्ची है, मेरी बच्ची को खाना खिला रही हूँ मैं।
ल गाइज होइन, यस्ता भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन थिचेर अलमा थिचिदिनु होला, किनभने यस्तो गर्दा सब भिडियो आउँछ।